दर्शक महानुभाव नमस्कार, तपाई हेर्दै हुनुहुन्छ नेपाल पोस्ट, म गोविन्द चापागाई। आज मिति विक्रमसम्म 2082 असार महिनाको 21 गते शनिबार, यसपिसम्म 2025 जुलाई 5 तारिक। यसैगरी आज असार शुक्ल दशमी तिथि सँगै अन्तर्राष्ट्रिय सहकारी दिवस पनि रहेको छ। सदा झैं आज पनि उपस्थित भएका छौँ। दर्शक महानुभाव, देशको पछिल्लो राजनीतिक उथल पुथल, भिजिट भिसा प्रकरण, सहकारी ठगी प्रकरण, राजावादीको प्रदर्शन, पतञ्जलि जग्गा प्रकरण, यसबारेमा जानकारी दिनेछौँ। कुलिङ पिरियडले ल्याएको हलचल, यसबारेमा जानकारी, देश तथा विदेशमा घटेका घटना, पछिल्लो क्रममा परिरहेको अविरल वर्षाले पारेको असर, बाढी पहिरो अपडेट, स्वास्थ्य सम्बन्धी जानकारी, देशमा कोरोना बढ्दै, खेल खबर लगायत आज दिनभरि कहाँ के हुँदैछ त सम्पूर्ण जानकारी लिएर उपस्थित भएका छौँ। दर्शक महानुभाव, राजावादीको सक्रियताप्रति तपाईँको आफ्नो धारणा के रहेको छ त? के अब पनि राज संस्था फर्कन सम्भव रहेको छ त? कृपया तलको कमेन्ट बक्समा आफ्नो प्रतिक्रिया उल्लेख गर्न सक्नुहुनेछ। आउनुहोस् समाचार सुरु गरौँ। रवि लामिछानेको पक्षमा हस्ताक्षर गर्न कलाकर्मीसँगै पत्रकारको ताती लागेको प्रसङ्गबाट। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेप्रति ऐक्यबद्धता प्रदर्शन गर्न सञ्चालन गरिएको हस्ताक्षर अभियानमा कलाकर्मीहरूले पनि बलियो साथ दिएका छन्। शुक्रबार एकैसाथ एक दर्जन भन्दा बढी कलाकारहरूले रविको पक्षमा हस्ताक्षर गरे। हस्ताक्षर गर्नेहरूमा अभिनेता कृष्ण मल्ल, खगेन्द्र लामिछाने, सङ्गीतकार तथा गायक खेम सेन्चुरी, हास्य कलाकारहरू राजाराम पौडेल, किरण केसी, रामचन्द्र अधिकारी, निर्देशक अशोक शर्मा र दिपेन्द्र के खनाल, सिने पत्रकार प्रकाश सुवेदी लगायत रहेका छन्। यसअघि अभिनेता विपिन कार्की र अभिनेता रमेश उप्रेतीले रासोपाको केन्द्रीय कार्यालयमै पुगेर हस्ताक्षर गरेका थिए। शुक्रबार भने नागपोखरी स्थित एउटा रेस्टुरेन्टमा हस्ताक्षर कार्यक्रम राखिएको थियो। पार्टी स्रोतका अनुसार कलाकारहरूलाई जुटाउने कार्यमा रविकी पत्नी निकिता पौडेल आफै सक्रिय रहेकी छन्। उनी चलचित्र विकास बोर्डकी पूर्व अध्यक्ष समेत रहेकी थिइन्। हस्ताक्षरपछि बोलेका कलाकारहरूले रवि लामिछाने देशको लागि चाहिने मान्छे भएको बताए। मुद्दामा अदालतबाट निष्पक्ष न्याय सम्पादन होस् भन्ने आफूहरूको चाहना भएको तर्क गरेका छन्। यसैगरी राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेको पक्षमा हस्ताक्षर गरेपछि नेपाल प्रहरीका नायब निरीक्षक सहीमाथि प्रहरी प्रधान कार्यालयले छानबिन थालेको छ। ट्राफिक कार्यालय नेपालगञ्जमा कार्यरत सही कमल खड्कालाई जिम्मेवारीबाटै हटाएर छानबिन थालिएको छ। रासोपाले लामिछानेमाथि प्रतिशोध भएको भन्दै देशैभरि अहिले हस्ताक्षर अभियान चलाइरहेको छ। सही खड्काले पनि केही दिन अघि नेपालगञ्जमा हस्ताक्षर गरेका थिए। युनिफर्ममै उनले लामिछानेको पक्षमा हस्ताक्षर गरेको फोटो भाइरल भएको थियो। प्रहरी प्रधान कार्यालयले त्यसपछि छानबिन सुरु गरेको हो। प्रहरी प्रवक्ता डीआईजी विनोद घिमिरेले उनीमाथि छानबिन थालिएको पुष्टि गरेका छन्। सहकारी ठगीको मुद्दामा लामिछाने हाल भैरवा कारागारमा रहेका छन्। सहकारीमा संलग्न नै नभएको र गोर्खा मिडियाको तत्कालीन सञ्चालक भएकै आधारमा आफू विरुद्ध मुद्दा दायर गरी थुनामा राखिएकाले उनी विरुद्ध राज्य नै लागेको आरोप रासोपाका नेताहरूले लगाउँदै आएका छन्। पत्रकार दिलभूषण पाठकले पत्रकारिता जगतलाई तर्साउने नियतले राज्य आफू विरुद्ध लागेको प्रतिक्रिया दिएका छन्। बिहिबार जिल्ला अदालत काठमाडौँले उनलाई धरौटीमा रिहा गरेको थियो। बिहिबार थुनछेक बहसको लागि उपस्थित भएका पाठकले भने दिलभूषण पाठकलाई सांकेतिक रूपमा प्रयोग गरेर तमाम नागरिक समाज, सिङ्गो पत्रकारिता जगतलाई हामीमाथि प्रश्न नगर, राज्यमाथि प्रश्न नगर, तिमीहरूको हैसियत छैन भन्न खोजिएको छ। असान्दर्भिक विद्युतीय कारोबार ऐनको आधारमा आफू विरुद्ध राज्य लागेको गुनासो गरे। पाठकले भने प्रेस काउन्सिलले नियमन अनुगमन गर्ने प्रशस्त ठाउँ हुँदा हुँदै अथवा हाम्रा आफ्ना आचार संहिता हुँदा हुँदै अथवा समाचारसँग चित्त नबुझे प्रसारणकर्तासँग संवाद गरेर त्रुटि सच्याउने ठाउँ हुँदा हुँदै यो अभियोग लगाउनु भनेको तर्साउने उद्देश्य रहेको छ। हिल्टन होटेलको सन्दर्भमा उठेका विषयलाई सम्बन्धित पक्षले जवाबदेही पारदर्शी तरिकाले सार्वजनिक गर्दा लोकतन्त्र बलियो हुने आशयले समाचार प्रसारित गरेको पाठकले बताएका छन्।
साई युवा शक्ति नेपालले पूर्व राजा ज्ञानेन्द्र शाहको 79औं जन्म उत्सवको अवसरमा कार्यक्रमको आयोजना गरेको छ। शुक्रबार पत्रकार सम्मेलन गरी पूर्व राजा शाहको जन्म उत्सवको कार्यक्रम आयोजना गरिएको बारे जानकारी गराइएको छ। साई युवा शक्ति नेपालले असार 23 गते बिहान समा खुसीमा भेला भएर निर्मल निवास जाने कार्यक्रम रहेको बताएको छ। जन्मोत्सवको अवसरमा पूर्व राजा शाहको सुस्वास्थ्य, दीर्घायु र पुनः गद्दीरोहणको शुभकामना दिइने साई युवा शक्ति नेपालले जनाएको छ। साई युवा शक्ति नेपालका अध्यक्ष पशुपति खड्काले गणतन्त्रको विरुद्धमा आफूहरूको लडाईँ जारी रहेको बताए। गणतन्त्रकै कारणले अहिले देशमा सबै कुरा ध्वस्त भएको उनको तर्क रहेको छ। गणतन्त्रलाई जरैदेखि उखलेर फाल्न आवश्यक रहेको बताए। जनताले आफ्नो आवाज राख्न पाउने व्यवस्था राजासहितको प्रजातन्त्र रहेको बताइएको छ। राजाले तत्कालीन अवस्थामा बोल्न दिएकै कारण आज केपी ओली, शेरबहादुर देउवा, प्रचण्डहरू जस्ता नेता बनेको बताए। जनता र देशको माया गर्ने राज संस्था हामीलाई चाहिएको छ। राज संस्था पुनर्स्थापना नगरेसम्म हाम्रो आन्दोलन रोकिँदैन। 100वटा मुद्दा लगाए पनि हामी आन्दोलनमा हुनेछौँ, जनताको पक्षमा हुनेछौँ उनले भने। अहिले राजाको पक्षमा 80% भन्दा बढी जनमत रहेको दावी गरेका छन्। राजा नहुँदा अहिले देशका जनता टुहुरो बनेको बताए। राजाको पक्षमा 80% भन्दा बढी जनमत बनेको छ। जताबाट कुरा घुमाए पनि राजा नै चाहियो भन्ने कुरा हरेक क्षेत्रबाट निस्किएको छ। राजा नहुँदा हामी टुहुरो भएका छौँ। भयभरका युवा बेचिएका छन्। युवाहरूको देश छैन नेपाल अहिले, उनको तर्क रहेको छ। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले आफूले भ्रष्टाचार गरेको कसैले प्रमाणित गरेको खण्डमा जस्तो सुकै बलिदानी गर्न पनि तयार रहेको बताएका छन्। नेकपा एकीकृत समाजवादी विद्यार्थी विशेष जिल्ला कमिटिको 5औं अधिवेशनमा बोलेका उनले आफूले केही पनि नबिराएकाले डराउनु पर्ने आवश्यकता नरहेको तर्क गरेका छन्। उनले आफूलाई अदालत र न्यायको जित हुन्छ भन्ने कुरामा विश्वास रहेको बताए। मेरो एउटा मान्यता रहेको छ, नबिराउनु, नडराउनु, बिराएको छैन भने डराउनु पर्ने कुनै आवश्यकता रहेको छैन। यस धरतीका एकजना मान्छेले मात्रै पनि माधव नेपालले भ्रष्टाचार गरेको छ भनेर तथ्य प्रमाण प्रस्तुत गरोस्, जुनसुकै बलिदान गर्न पनि म तयार छु। उनले आफू कहिल्यै पनि अनुचित कुराको पक्षमा नरहने बताए। उनले आफू जहिल्यै पनि नियम अनुशासन र विधिको पक्षमा रहेको बताए। पार्टी स्थायी कमिटी सदस्य रामकुमारी झाँक्रीतर्फ लक्षित गर्दै उनले आफूले जसलाई उस्कायो त्यही मान्छेले नोक्सानी गर्ने गरेको टिप्पणी गरेका छन्। यता नेकपा एकीकृत समाजवादीका पोलिट ब्युरो सदस्य सुदेश पराजुलीले पार्टी अध्यक्ष माधव कुमार नेपाल विरुद्ध राजनीतिक प्रतिशोध साधिएको भन्दै डटेर सामना गर्ने बताएका छन्। उनले भने, कानुनको चौघेराभित्र न्याय हरायो भने त्यसको आक्रोश ठुलो हुन्छ। यो पार्टीलाई सत्ताको दुरुपयोग गरेर विघटन गर्न चाहिरहेका थिए, तर माधव नेपाल हेर्दा कोमल हुनुहुन्छ, विचार र सिद्धान्तमा दृढ भएकाले उहाँको आँटले यो पार्टी यहाँसम्म आएको छ। अब तपाईँले खुट्टा कमाउने होइन, हिम्मत हार्ने होइन। माधव नेपालसँग सिङ्गो पार्टी पंक्ति रहेको भनेका सुदेशले प्रधानमन्त्री केपी ओलीले अख्तियारको दुरुपयोग गरेको भन्दै त्यसको हिसाब किताब गर्ने चेतावनी दिएका छन्। श्रमदानको बेला 12 वर्षीय बालिकामाथि यौन दुर्व्यवहार गरेको आरोपमा 49 वर्षीय खगेन्द्र राईलाई प्रहरीले पक्राउ गरेको छ। धरानका मेयर हर्क साम्पाङको नेतृत्वमा धरान 16मा भएको श्रमदानको बेला बालिकामाथि यौन दुर्व्यवहार लागेको आरोपमा प्रहरीले राईलाई पक्राउ गरेको छ। पीडितका परिवारले खगेन्द्र विरुद्ध किटानी जाहेरी दिएका छन्। किटानी जाहेरीपछि धरान 17 पृथ्वी चोकका राईलाई पक्राउ गरिएको इलाका प्रहरी कार्यालय धरानका डीएसपी प्रकाश जबेगुले बताए। धरान बहुभाषिक पाठशाला निर्माणको श्रमदान चलिरहेको बेला बालिकामाथि यौन दुर्व्यवहार गरेको राईमाथि आरोप रहेको छ। पक्राउ परेका राई श्रमदाताहरूलाई खाना पकाउने काममा खटिएका थिए। बालिका आफ्नी आमासँग श्रमदानमा आएकी थिइन्। त्यही क्रममा राईले बालिकालाई फकाएर खोल्सातिर लगी हातपात गरेको आरोप रहेको छ। घटना भएको बेलामा मेयर भने थिएनन्। पीडकलाई भगाउन सहयोग गरेको भन्दै अन्य दुईजना विरुद्ध पनि किटानी जाहेरी परेको छ।
श्रमदाता कुन्दन श्रेष्ठ र समीर तामाङ विरुद्ध किटानी जाहेरी परेको प्रहरीले जनाएको छ। घटनाको दिन राईलाई पीडितकी आमाले कुटपिट समेत गरेकी थिइन्। पीडित परिवारका सदस्यले भने, हामीले प्रहरी बोलाउन खोज्दा कुन्दन श्रेष्ठले श्रमदाता मानसिक रोगी हुन्, यस्तालाई कुटेर केही फाइदा छैन, उल्टै बच्चीको बदनाम हुन्छ, छोरी मान्छे हो, पछि बिहे नहुन सक्छ, यस्ता कुरा लुकाउनु पर्छ भनेका थिए। श्रेष्ठले सामान्य विषयले श्रमदानको बेइज्जत हुन्छ भन्दै घटना प्रहरीसम्म पुग्न नदिएको परिवारको भनाइरहेको छ। पाठशालामा खोलाले कटान गरेपछि मेयर साम्पाङको नेतृत्वमा तारजाली लगाउन श्रमदान अभियान चलिरहेको छ। उपभोक्ता समिति बनाएर बिल लगिएपछि उपमेयर ऐन्द्र विक्रम बेघाले रकम निकासा रोक्दा यहाँको श्रमदान विवादमा समेत परेको थियो। यही विषयले मेयर उपमेयरको विवाद बढेपछि धरानले नयाँ बजेट ल्याउन सकेको छैन। मेयर साम्पाङले 2 महिना पुरानो घटनालाई अहिले आएर बाहिर ल्याइएको भन्दै असन्तुष्टि व्यक्त गरेका छन्। यो घटनालाई जोडेर श्रमदानलाई बदनाम गर्न खोजिएको मेयर साम्पाङको आरोप रहेको छ। राज्य व्यवस्था तथा सुशासन समितिका सभापति रामहरि खतिवड़ाले केन्द्रीय समितिको बैठकमा संघीय निजामती विधेयकमा भएको छेडखानीबारे जवाब दिएका छन्। सानेपामा जारी केन्द्रीय समितिको बैठकमा बोल्दै उनले पार्टीले छाड भने सभापति पदबाट राजीनामा दिन तयार भएको बताए। उनले भने, मेरो पनि सभापतिको हैसियतमा केही गल्ती कमजोरी रहेको छ। अहिले नै पार्टीले बाहिर बस भन्यो भने पनि म तयार छु, तर पार्टीकै साथीहरू बाहिर गएर बदनाम गर्ने ढंगले प्रस्तुत हुँदै हुनुहुन्छ। नेता खतिवड़ाले पार्टीभित्रै एकले अर्कालाई खुइलाएर पार्टी नबन्ने भन्दै एकताबद्ध भएर अघि बढ्न जोड दिएका छन्। उनले थपे, पार्टी सबैको हो, कसैले सभापति, कसैले उपसभापति, कसैले महामन्त्री, कसैले केन्द्रीय सदस्यलाई खुइल्याउने यो पद्धति कहाँसम्म जाने? हामी यो आरोप प्रत्यारोपमै सीमित भयौँ भने जनताले कार्यकर्ताले के गर्ने? पार्टी नेतृत्वलाई गाली गरेर पार्टी कमजोर हुँदै जाँदा दह्रो को हुने उनले प्रश्न गरेका छन्। चाहे बालकृष्ण खाँड होस्, चाहे मोहन बस्नेत होस्, चाहे रमेश लेखक होस्, चाहे आरजु देउवा होस्, पार्टी पंक्तिका गगन थापा कमजोर भयो भने अरू को चाहिँ बलियो हुन्छ? यो कुरा बुझेर सचेत हुनुपर्ने रामहरि खतिवड़ाको तर्क रहेको छ। स्पेनको औपचारिक भ्रमण सकेर फर्किएका प्रधानमन्त्री केपी शर्मा ओली त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा सञ्चारकर्मीसँग साक्षात्कार नगरी फर्किएका छन्। पत्रकार भने उनलाई कुरेरै बसेका थिए। विदेश भ्रमणबाट फर्कँदा विमानस्थलमा सञ्चारकर्मीसँग कुराकानी गर्ने प्रचलन रहे पनि उनले त्यसो गरेनन्। गत 14 असारमा स्पेन गएका ओली शुक्रबार साँझ फर्किएका हुन्। परराष्ट्र मन्त्रालयका सचिव अमृत बहादुर राईले विमानस्थलको मिडिया कक्षमा ओली उपस्थित नहुने जानकारी गराएका छन्। ओलीको तर्फबाट तयार पारिएको नोट उनै राईले प्रस्तुत गरेका हुन्। ओलीको भ्रमण धेरै राम्रो भएको उनको तर्क रहेको थियो। नेपाली काङ्ग्रेसका केन्द्रीय सदस्य ज्ञानेन्द्र बहादुर कार्कीले पार्टी र देशले सभापति शेरबहादुर देउवाबाट धेरै अपेक्षा गरेको बताएका छन्। शुक्रबारको केन्द्रीय समिति बैठकमा धारणा राख्दै कार्कीले भने, देशमा मात्र होइन अन्तर्राष्ट्रिय जगतले विश्वास गरेको सभापति शेरबहादुर देउवा हुनुहुन्छ। उहाँको नेतृत्वमा काङ्ग्रेस मात्र होइन देशले धेरै अपेक्षा गरेको छ। उनले काङ्ग्रेसलाई चौतर्फी आक्रमण भइरहेको बताए। कतिपय सन्दर्भमा काङ्ग्रेसलाई आफैबाट चुनौती रहेको छ। यस्तो अवस्थामा काङ्ग्रेस विभाजित होइन, एक ढिक्का भएर अगाडि बढ्नुपर्छ। अहिलेको समयको आवश्यकता हो। आम नागरिकमा अझै पनि काङ्ग्रेसमाथि विश्वास रहेको छ। जनमत काङ्ग्रेसकै पक्षमा रहेको छ। उनले 15औं महाधिवेशन समयमा हुन्छ कि हुँदैन भनेर बहस गर्नुको कुनै अर्थ नरहेको बताउँदै सोसल मिडियाले जनमत बनाउन भूमिका खेल्ने भएकाले वडा तहबाटै सङ्गठित रूपमा सोसल मिडिया सञ्चालनको अभ्यास थाल्नुपर्ने कार्कीको तर्क रहेको छ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले लोकतन्त्र र शान्ति प्रक्रियाको परिवर्तनमा स्वर्गीय गिरिजाप्रसाद कोइरालाको महत्त्वपूर्ण योगदान रहेको बताएका छन्। गिरिजाप्रसाद कोइरालाको 102औं जन्म जयन्तीको अवसरमा शुक्रबार शीतल निवासमा आयोजित विशेष कार्यक्रममा बोलेका उनले अहिलेको सरकारले गरेका गतिविधि, संसदीय अभ्यास र न्यायालयका गतिविधि जनतासँग गरेको कबुल विपरीत रहेको बताए। अध्यक्ष प्रचण्डले विस्तृत शान्ति सम्झौता जनताको भावना अनुरूप देश अघि बढ्न नसकेकोमा गम्भीर प्रश्न उठाएका छन्। उनले गिरिजाप्रसाद कोइरालाले देखेको लोकतान्त्रिक मूल्य, पारदर्शी न्याय व्यवस्था, सबल संसद र जनमुखी शासन व्यवस्थालाई कार्यान्वयन गर्न गम्भीरता नदेखिएको उल्लेख गर्दै अहिले नेतृत्वमा रहेकाहरूले आत्मसमीक्षा गर्नुपर्ने बेला भएको बताए। उनले चलिरहेको संसदीय अभ्यास, न्याय क्षेत्रको काम कारबाही, सरकारले गरेका गतिविधि के हामी लोकतन्त्र र परिवर्तनको जनताको अभ्यासतर्फ अग्रसर छौँ भन्दै प्रश्न गरे। गिरिजाबाबुको योगदानको सम्मान गरेका अध्यक्ष प्रचण्डले वर्तमान नेतृत्वले गणतन्त्रमा जनताले देखेका सपना साकार पार्नेतर्फ ठोस कदम चाल्न नसकेको भन्दै चिन्ता व्यक्त गरेका छन्। गिरिजाबाबुले जनताको पक्षमा गरेको कामको स्मरण गर्दै आजका नेताहरूले गम्भीर समीक्षा गर्न जरुरी रहेको छ। उनले आफू जनताको भावना र समस्या बुझ्न हुलाकी राजमार्ग र मध्यपहाडी लोकमार्ग केन्द्रित जनतासँग अभियानमा निस्किएको उल्लेख गर्दै भने, म अहिले जनताको भावना र पीरमर्का बुझ्न अभियानमा निस्केको हुँ। अहिले जे भइरहेको छ त्यसबाट जनता सन्तुष्ट छैनन्। निष्ठापूर्वक जनताको हितको पक्षलाई प्राथमिकता दिएनौ भने स्थिति गम्भीर रहेको छ। कार्यक्रममा उनले वर्तमान सरकार, संसद र न्यायालयको काम कारबाहीप्रति असन्तुष्टि जनाउँदै सत्ता पक्षले सोचे जस्तै अवस्था सहज नरहेको तर्क गरेका छन्। नेकपा एमालेका उपमहासचिव पृथ्वी सुब्बा गुरुङले पार्टीभित्र सङ्घीयता विरोधीहरू पनि भएको बताएका छन्। लोकतान्त्रिक आदिवासी जनजाति महासङ्घको केन्द्रीय पदाधिकारीको विस्तारित बैठकमा बोलेका उनले पार्टीभित्रै खुलम खुल्ला प्रदेश सरकार चाहिँदैन भन्नेहरू रहेको बताए। उनले भने, हाम्रै पार्टीभित्र पनि सङ्घीयता विरोधी रहेका छन्, खुलम खुल्ला प्रदेश सरकार चाहिँदैन भन्नेहरू रहेका छन्। जातीय, भाषिक र सांस्कृतिक समस्या सही ढङ्गले सम्बोधन गर्न सकिएन भने द्वन्द्व हुन्छ। सबै जात जातिलाई राज्यको अनुभूति गराउँदा द्वन्द्व हुँदैन, शान्ति कायम हुन्छ, उनीहरूमा अपनत्व बोध हुन्छ। समुदायमा कुनै एक जातिको मात्रै बाहुल्यता भएको त कहीँ पनि छैन, त्यसकारण समावेशी सङ्घीयता चाहिएको छ। सञ्चार मन्त्री समेत रहेका गुरुङले नारामा मात्रै समृद्ध नेपाल सुखी नेपाली भनेर नहुने भन्दै समृद्ध र सुखी नेपालीको लागि शान्ति, स्थिरता, सङ्घीय ढाँचाको समावेशी राज्य, अधिकारको बाँडफाँड, उनीहरूको आफ्नो प्रतिनिधित्व आवश्यक रहेको बताएका छन्। सङ्घीय व्यवस्था अनुसार प्रदेश र स्थानीय तहको निर्वाचन नभए विद्रोह हुने उनको तर्क रहेको छ। उपमहासचिव गुरुङले सङ्घीय प्रणालीलाई व्यवस्थित बनाउन र विश्वास जगाउने गरी राजनीतिमा लाग्नुपर्ने तर्क गरेका छन्। काठमाडौँ महानगरपालिकाको बजेटको विषयमा महानगर प्रमुख बालेन्द्र शाह बालेनले भोलि आइतबार निर्णय लिने भएका छन्। स्रोतका अनुसार बालेनले आइतबार बजेटबारे निर्णयको फाइल फाइनल गर्ने भएका छन्। बजेट कहिले ल्याउने, कसले ल्याउने वा नल्याउने मेयरले आइतबार निर्णय गर्दैछन्। एउटा कुरा के हो भने करोडौं भ्रष्टाचारको शङ्का भएको कर्मचारीलाई नगरसभाको सदस्य सचिव दिने कुरामा चाहिँ उहाँ कन्भिन्स हुन हुँदैन, स्रोतको भनाइरहेको छ। यत्रो विवाद हुँदा पनि एउटा सहसचिव सरकारले फेर्न सक्दैन। यसमा राजनीतिक दलका ठूला नेताहरूको इन्ट्रेस्ट नहोला र बालेनका एक निकटको भनाइरहेको छ। महानगरको प्रमुख प्रशासकीय अधिकृतसँग जोडिएका भ्रष्टाचार संघीय सरकारका ठुलै मान्छेको दबाब नभएको भए त सरुवा भइसक्नु पर्ने हो। उल्टै हाम्रै जनप्रतिनिधिलाई समेत गुरागाईको पक्षमा लाग्न दबाब होला, नत्र उहाँहरू यसरी एकोहोरो लाग्दैन थिए। आइतबार नै महानगरको आगामी गतिविधि तय हुने बालेन निकट स्रोतले जानकारी गराएको छ। कृषि मन्त्री रामनाथ अधिकारीले आज शनिबारदेखि रासायनिक मलको अभाव नहुने पार्टी बैठकलाई जानकारी गराएका छन्। नेपाली काङ्ग्रेसको केन्द्रीय समिति बैठकमा मन्त्रीको रूपमा गरेका कार्यहरू जानकारी गराउने क्रममा अधिकारीले मल 1,10,000 टन नेपाल प्रवेश गरिसकेको बताए। हाम्रो 37 ठाउँमा गोदाम रहेका छन्, त्यहाँ धमाधम धेरै ठाउँमा लोड भएर आज बेलुकीसम्ममा ती गोदामहरूमा मल पुग्दैछ। अधिकारीले भने, मलाई लाग्छ शनिबारबाट मलको समस्या बजारमा आउँदैन। कृषि मन्त्रालयको तर्फबाट प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना मार्फत र स्थानीय तह मार्फत मात्रै बजेट विनियोजन हुने जानकारी पार्टी नेताहरूलाई गराइएको छ। कृषि मन्त्रालयमा आएको बजेटबाट 27 अर्ब रासायनिक मलको लागि दिएको थियो। त्यसमध्ये योजनाको पैसा कटाएर 1 अर्ब 82 करोड रुपियाँ समावेश गरिएको कारण अर्को वर्ष पनि रासायनिक मलको समस्या नहुने बताइएको छ।
जनता समाजवादी पार्टीका मधेस प्रदेश अध्यक्ष अशोक यादव विरुद्ध पक्राउ पुर्जी जारी भएको छ। नेपाल प्रहरी सर्लाहीका एसपी योगेन्द्र कुमार खड्कालाई धम्काएको आरोपमा उनी विरुद्ध पक्राउ पुर्जी जारी भएको छ। आपराधिक उपद्रोको कसुरमा जिल्ला अदालत सर्लाहीले शुक्रबार पक्राउ पुर्जी जारी गरेको प्रहरीले जानकारी दिएको छ। उनलाई पक्राउ गरेर अनुसन्धान गर्ने प्रहरीको तयारी रहेको छ। अध्यक्ष यादवले टेलिफोनमा अपशब्द प्रयोग गर्दै एसपीलाई तराईमा लुट्न आएको लुटेरा भन्दै धम्काएको अडियो संवाद सामाजिक सञ्जालमा भाइरल बनेको थियो। प्रहरीले रातिको समयमा सर्लाही स्थित भौतिक पूर्वाधार कार्यालयमा सुरक्षा दिएको विषयमा यादवले धम्काएको प्रहरीको दाबी रहेको छ। सार्वजनिक भएको अडियोमा अध्यक्ष यादवले प्रहरीलाई किन त्यहाँ सुरक्षा दिएको भन्दै तथानाम गाली गरेका छन्। एसपी खड्कालाई लुट्न तराईमा आएको भन्दै उनले गाली गरेको अडियोमा सुनिएको छ। यादवले यसअघि प्रदेश मन्त्रीलाई पनि यस्तै धम्कीपूर्ण भाषामा म्यासेज पठाएको पाइएको छ। उक्त म्यासेज पनि प्रहरीले अबको कारबाहीको लागि प्रमाणको रूपमा लिने जनाएको छ। प्रहरीले यादवले यसअघि धम्काएका अरूसँगको प्रमाण पनि सङ्कलन गरिरहेको र यस विषयमा पनि टिप्पणी उठाएर कारबाही गर्ने तयारी गरेको छ। सुनचाँदी व्यवसायीले पोखरामा पनि विरोध प्रदर्शन गरेका छन्। आगामी आर्थिक वर्ष 2082-83 को बजेटमा सरकारले सुनचाँदीमा विलासी कर लगाएको भन्दै छाता उडेर नाराबाजीसहित शुक्रबार व्यवसायीहरूले विरोध गरेका हुन्। उनीहरूले सुनमा लगाइएको 2% विलासिता कर र हिरा पत्थरमा 13% भ्याट खारेज, सुनको भन्सार 6% कायम र सुनचाँदी कारोबारको लागि प्रष्ट नीति नियमावली निर्माण गर्न माग गरेका छन्। पोखराको पृथ्वी चोकबाट सुरु भएको विरोध र्याली सभागृह चोक, न्यू रोड, चिप्लेढुङ्गा, मानव अधिकार चोकमा पुगेर कोण सभामा परिणत भएको थियो। सवारी चालक अनुमति पत्र प्रणालीसँग सम्बन्धित सबै सेवाहरू बन्द भएका छन्। यातायात व्यवस्था विभागले शुक्रबार एक सार्वजनिक सूचना जारी गर्दै प्रणालीमा समस्या देखिएकाले सेवा बन्द भएको जनाएको छ। समस्या समाधानको कार्य भइरहेकाले अर्को सूचना प्रकाशित नभएसम्म अनलाइन आवेदन प्रणाली र अति आवश्यक लाइसेन्स प्रिन्ट प्रणाली सहितका सबै सेवाहरू बन्द हुने विभागको सूचनामा उल्लेख रहेको छ। मिति 2082 असार 20 गते शुक्रबारदेखि विभागमा रहेको सवारी चालक अनुमति पत्र प्रणालीमा समस्या देखिएको र सो समस्या समाधानको कार्य भइरहेको हुँदा अर्को सूचना प्रकाशन नहुँदासम्मको लागि सवारी चालक अनुमति पत्रसँग सम्बन्धित सबै सेवा, EDL प्रणाली, अनलाइन आवेदन प्रणाली तथा अति आवश्यक लाइसेन्स प्रिन्ट प्रणालीहरूको सबै सेवाहरू बन्द भएको बेहोरा जानकारी गराइन्छ, सूचनामा भनिएको छ। यसबाट सेवाग्राहीमा पर्न गएको असुविधाप्रति विभागले क्षमा याचना गरेको छ। खाद्य प्रविधि तथा गुण नियन्त्रण विभागले पोखरा नुडल्स प्रणालीबाट उत्पादन हुने हटपट ब्रान्डको चाउचाउ बजारबाट तत्काल फिर्ता गर्न आदेश जारी गरेको छ। विभागले शुक्रबार एक सूचना जारी गर्दै यस्तो आदेश दिएको हो। बजार अनुगमनको क्रममा विभागले सङ्कलन गरेको नमुनाको परीक्षण गर्दा न्यून गुणस्तर पाइएकाले बिक्री वितरण रोक्का गरी उक्त ब्याच नम्बरका सबै खाद्य पदार्थ बजारबाट फिर्ता गर्न सूचना प्रकाशन गरिएको छ। विभागद्वारा जारी सूचनामा उल्लेख रहेको छ। सूचनामा उल्लेख भए अनुसार खाद्य स्वच्छता तथा गुणस्तर ऐन 2081 अनुसार गत वर्ष भदौमा उत्पादन भएको ब्याच नम्बर 127 U2 का उत्पादन न्यून गुणस्तर भेटिएको छ। ब्याङ्किङ कसुरको मुद्दामा 48 लाख रुपियाँ जरिमाना सुनाइएका एक व्यक्ति पक्राउ परेका छन्। पक्राउ पर्नेमा भक्तपुरको सूर्यविनायक नगरपालिका 10 का 55 वर्षीय दिनेश कार्की रहेका छन्। उनलाई प्रहरी वृत्त नयाँ बानेश्वरबाट खटिएको टोलीले पक्राउ गरेको हो। फैसला कार्यान्वयनको लागि उनलाई अदालत उपस्थित गराइने प्रहरीले जानकारी दिएको छ। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयको हराएको स्कर्पियो गाडी पत्रचार गरेको एक दिनमै भेटिएको छ। मन्त्रालयबाट हराएको महिन्द्रा स्कर्पियो S4 प्रदेश नम्बर 301002 ज 5367 नम्बरको गाडी मन्त्रालयले गाडी खोज्न गृह मन्त्रालयलाई पत्रचार गरेको एक दिनमा भेटिएको छ। गृहलाई पत्रचार गरेको एक दिनमा नै गाडी भेटिए पनि तर के कसरी हराएको हो र कहाँ भेटियो भन्ने जानकारी आफूलाई नभएको श्रम मन्त्रालय प्रवक्ता समेत रहेका सहसचिव डण्डुराज घिमिरेले जानकारी गराए। श्रम मन्त्रालयले हराइरहेको उक्त गाडी खोजी गरिदिनको लागि गृह मन्त्रालय, प्रहरी प्रधान कार्यालय र काठमाडौँ उपत्यका प्रहरी कार्यालयलाई पत्रचार गरेको थियो। गृहले असार 15 गते पत्रचार गरेकोमा त्यसको एक दिनमा नै गाडी भेटिएको जानकारी आफूलाई आएको काठमाडौँ उपत्यका ट्राफिक प्रहरी कार्यालयका प्रवक्ता समेत रहेका प्रहरी उपरीक्षक एसपी दीपक गिरीले जानकारी दिएका हुन्। राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठानमा सुत्केरी गराउन ल्याइएकी महिलाको मृत्यु भएपछि आफन्तहरू आन्दोलित बनेका छन्। घोराई उपमहानगरपालिका 18 मसिना स्थित ब्रह्मचारी टोल निवासी 21 वर्षीय गुड्डी सुनारलाई शुक्रबार बिहान 4 बजे सुत्केरी गराउन प्रतिष्ठानमा ल्याइएको थियो। बिहान 10 बजेसम्म सामान्य रूपमा डेलिभरी हुने भनिए पनि त्यसो नहुँदा करिब 12 बजे अपरेसन मार्फत शिशुको जन्म गराइएको थियो। तर केही समयमा नै सुनारको मृत्यु भएपछि उनका आफन्तहरू आक्रोशित बनेका हुन्। मृतकका आफन्तहरूले चिकित्सकको लापरवाहीको कारण घटनाको जटिलता बढेको भन्दै अस्पताल परिसरमै प्रदर्शन गरेका हुन्। उनीहरूले अपरेसन वार्डमा प्रवेश गरी केही चिकित्सकहरूमाथि हातपात समेत गरेको अस्पताल प्रशासनले जनाएको छ। मृतकका ससुरा महावीर सुनारले आफ्नो माइली बुहारीको मृत्यु चिकित्सकीय लापरवाहीको कारण भएको दावी गर्दै दोषीमाथि कारबाही र क्षतिपूर्ति नपाएसम्म शव नउठाउने अडान राखेका हुन्। साथै नवजात शिशुको उचित उपचारको माग पनि गरेका छन्। यस विषयमा प्रतिष्ठानका निर्देशक डाक्टर जनार्दन पन्थीले सुत्केरीको मृत्युबारे आवश्यक जानकारी सङ्कलनको प्रक्रिया चलिरहेको बताए। उनले सुत्केरीको स्वास्थ्य अवस्था, उपचारको क्रममा अपनाइएका विधि र प्रक्रियाको आधारमा वस्तुगत यथार्थ सार्वजनिक गरिने आश्वासन दिएका थिए। सुर्खेतको भेरीगंगा नगरपालिका 8 कुइरे भन्ने स्थानमा परेको चट्याङमा एकजनाको मृत्यु भएको छ। कुइरेमा रहेको वीरबहादुर थापाको खेतमा रोपाई गरिरहेको अवस्थामा 81 चट्याङ लागेर सोही ओडाका 27 वर्षीय दिलबहादुर साईको मृत्यु भएको जिल्ला प्रहरी कार्यालय सुर्खेतले जनाएको छ। प्रहरीका अनुसार चट्याङ लागेर घाइते भएका साईको मेहलकुना अस्पतालमा उपचारको क्रममा ज्यान गएको हो। घटनापछि इलाका प्रहरी कार्यालय छिन्चु सुर्खेतबाट प्रहरी निरीक्षक पदमबहादुर खत्रीको नेतृत्वमा 10 जना अस्थायी प्रहरी चौकी जहरे सुर्खेतबाट प्रहरी सहायक निरीक्षक खगेन्द्र सुनारको नेतृत्वमा 5 जनाको प्रहरी टोली सो स्थानमा पुगेर चट्याङ लागेर सामान्य घाइते भएका सोही वडाका 17 वर्षीय प्रवत विक, 19 वर्षीय हुमबहादुर थापा, 18 वर्षीय नवीन विक र 30 वर्षीय सुनिता गिरीलाई मेहलकुना अस्पताल पुर्याएर उपचार भइरहेको जानकारी प्राप्त भएको छ। मकवानपुरको इन्द्र सरोवर गाउँपालिका 2 रातमाटेमा इबी गाडी दुर्घटनामा परेको छ। शुक्रबार भीमफेदी कुलेखानी काठमाडौँ सडक खण्डमा हेटौँडाबाट काठमाडौँको लागि छुटेको मधेस प्रदेश 03 001 ज 0551 नम्बरको इबी गाडी घुम्तीमा दुर्घटनामा परेको हो। गाडी सडकबाट करिब 15 मिटर तल खसेको मकवानपुर प्रहरीले जनाएको छ। गाडीमा 10 जना सवार रहेका थिए। घाइतेमध्ये 3 जनाको अवस्था गम्भीर रहेको जिल्ला प्रहरी कार्यालय मकवानपुरका प्रमुख एसपी विश्व खड्काले जानकारी दिए। गम्भीर घाइतेलाई उद्धार गरी थप उपचारको लागि काठमाडौँ पठाइएको र गाडी चालक पर्साको परमानीपुर गाउँपालिका वडा नम्बर 2 निवासी राजाराम शाहलाई प्रहरीले नियन्त्रणमा लिएको जानकारी प्राप्त भएको छ। यात्रुवाहक गाडीलाई रातको समयमा बीपी राजमार्ग हुँदै सिन्धुलीको खुरकोटबाट काठमाडौँ आउन रोक लगाइएको समयलाई बढाइएको छ। काभ्रेपलाञ्चोक, सिन्धुली र रामेछापको संयुक्त सुरक्षा बैठकले मनसुन सक्रिय अवस्थामै रहेकाले विपदको अवस्था सिर्जना हुन नदिन थप 30 दिन निजी र सार्वजनिक यात्रुवाहक गाडी चलाउन नदिने निर्णय गरिएको छ। जिल्ला प्रशासन कार्यालय सिन्धुलीका अनुसार साँझ 6:30 बजेदेखि बिहान 5 बजेसम्म गाडीलाई रोक लगाइएको हो। यसअघि असार 20 गतेसम्म गाडी चल्न रोक लगाइएकोमा थप 30 दिन थपिएको प्रशासनले जानकारी गराएको छ। नेपालमा कोभिड-19 को संक्रमण बढ्दै गएको छ। पछिल्लो समयमा नेपालमा कोभिड-19 को संक्रमण विभिन्न जिल्लामा देखिन थालेको छ। एपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखा EDCD अनुसार 2081 पुस 17 गतेदेखि 2082 असार आजसम्म नेपालका 31 जिल्लामा कोभिड-19 संक्रमण पुष्टि भएको छ। हालसम्म कोभिड-19 का 249 जनामा संक्रमण देखिएको छ। एक हप्तामा 35 जनामा कोरोना संक्रमण देखिएको छ। पछिल्लो 24 घण्टामा 3 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। कोभिड-19बाट 1 जनाको मृत्यु समेत भइसकेको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका प्रवक्ता डाक्टर प्रकाश बुढाथोकीले कोभिड-19को संक्रमणको जोखिमलाई मध्यनजर गर्दै मन्त्रालयले देशभर 17 सीमा नाकामा रहेका हेल्थ डेस्कमा कोभिड-19को निगरानीलाई थप प्रभावकारी बनाइएको बताए। कोभिड-19 लगायत श्वास प्रश्वासको माध्यमबाट सर्ने अन्य विभिन्न संक्रामक रोगबाट सुरक्षित हुन मास्क लगाउने, साबुन पानीले हात धुने वा सेनिटाइजरको प्रयोग गर्ने, व्यक्तिगत सरसफाइमा ध्यान दिने जस्ता मापदण्ड अपनाउन पनि अनुरोध गरिएको छ। अब अन्तर्राष्ट्रिय प्रसङ्ग। अमेरिकामा उडिरहेको जहाजमा दुई यात्रुबीच कुटाकुट भएको छ। एक भारतीय मूलका युवकले उडानकै क्रममा अर्का यात्रीलाई आक्रमण गरी घाँटी थिचेपछि उनलाई अदालतले दोषी ठहर गरेको छ। उडान भरेको केही समयपछि नै सुरु भएको यो झगडाको भिडियो सामाजिक सञ्जालमा भाइरल बनेको छ। फ्रन्टियर एयरलाइन्सको जहाजमा उक्त घटना घटेको हो। भिडियोमा 21 वर्षीय भारतीय मूलका ईशान शर्मा र अर्का यात्री केनु इन्भान्स बीच हातपात भएको देखिन्छ। अन्य यात्री र विमानका कर्मचारीले उनीहरूलाई छुट्याउने प्रयास गरिरहे पनि सफल हुँदैनन्। पीडित यात्री इन्भान्सका अनुसार उनको अगाडिको सिटमा बसेका शर्मा अनौठो व्यवहार देखाइरहेका थिए। उनी अस्वाभाविक रूपमा हाँस्ने र बारम्बार गुनगुनाउने गरिरहेका थिए, जसले इन्भान्सलाई असहज बनाएको थियो। शर्माको हरकतबाट दिक्कत भएपछि इन्भान्सले विमानका कर्मचारीसँग सहयोग मागेका थिए। त्यसपछि शर्माले विवाद सुरु गर्दै इन्भान्समाथि जाई लागेर उनको घाँटी समातेको आरोप रहेको छ। झगडाको क्रममा दुवैजनालाई चोटपटक लागेको मिडिया रिपोर्टमा उल्लेख रहेको छ। गाजाको नागरिक सुरक्षा एजेन्सीले शुक्रबार प्यालेस्टाइनी क्षेत्रमा लगभग 21 महिनाको युद्धपछि इजरायली हमलामा कम्तीमा 15 जनाको मृत्यु भएको बताएको छ। इजरायलले हालै गाजापट्टीमा आफ्नो सैन्य कारबाही विस्तार गरेको छ। त्यहाँ युद्धले यस क्षेत्रको 20 लाख भन्दा बढी जनसङ्ख्याको लागि गम्भीर मानवीय अवस्था सिर्जना गरेको छ। दक्षिणी गाजा सहर खान युनिस नजिकै विस्थापित मानिसहरूको शिविरमा भएको इजरायली हवाई आक्रमणमा एक बालकसहित 7 जनाको मृत्यु भएको गाजाका नागरिक सुरक्षा अधिकारी मोहम्मद अल मुघायरले बताए। उनले खान युनिसको तटमा रहेको पाल शिविरहरूमा दुई अन्य आक्रमणमा थप 8 जनाको मृत्यु भएको बताए। उक्त आक्रमणमा शुक्रबार दुई बालबालिकाको मृत्यु भएको थियो। प्यालेस्टाइनी लडाकु समूह हमासले बिहिबार मध्यस्थकर्ताहरूबाट युद्धविरामको लागि नयाँ प्रस्तावहरूबारे छलफल गरिरहेको बताए पनि इजरायली नेताहरू हमासलाई दमन गर्ने आफ्नो लक्ष्यमा अडिग रहेका छन्। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले इजरायलले हमाससँग 60 दिनको युद्धविराममा सहमति जनाएको भन्दै गाजामा बाँकी रहेका बन्धकहरूलाई रिहा गर्न सक्ने बताएका थिए। इजरायली प्रधानमन्त्री बेन्जामिन नेतान्याहु बाँकी बन्दीलाई फिर्ता गर्न ठूलो आन्तरिक दबावमा परेका थिए। अब खेल खबर। उज्बेकिस्तानमा जारी एएफसी महिला एसियन कप छनौट अन्तर्गत नेपालले आज शनिबार घरेलु टोलीसँग प्रतिस्पर्धा गर्ने भएको छ। उक्त खेल उज्बेकिस्तानको मिली स्टेडियममा राति 9:15 बजेबाट सुरु हुनेछ। समूह एफ अन्तर्गतको अन्तिम खेल दुवै टोलीको लागि do or डाईको अवस्थामा रहेको छ। यो खेलमा जसले जित निकाल्छ उही टोली अर्को वर्ष अस्ट्रेलियामा हुने एएफसी महिला एसियन कप फुटबलको लागि छनौट हुनेछ। पराजित हुने टोली घर फर्किनेछ। अघिल्ला दुवै खेलमा शानदार जित निकालेका दुवै टोलीको लागि यो खेल फाइनल सरह नै हुनेछ। नेपालले पहिलो खेलमा लाओसलाई 9-0 र दोस्रो खेलमा श्रीलङ्कालाई 8-0ले पराजित गरेको थियो। उज्बेकिस्तानले पहिलो खेलमा श्रीलङ्कालाई 10-0 र दोस्रो खेलमा लाओसलाई 7-0ले पराजित गरेको थियो। नेपाल र उज्बेकिस्तान बीच अङ्क र गोल पनि बराबर भएकाले निर्धारित समयमा बराबर भएको खण्डमा खेल टाई ब्रेकरमा जानेछ। उज्बेकिस्तान तुलनात्मक रूपमा नेपाल भन्दा बलियो टिम हो। फिफा वरीयतामा पनि उज्बेकिस्तान नेपालभन्दा 49 स्थान माथि रहेको छ। वरीयता र अघिल्ला खेललाई हेर्ने हो भने नेपालले घरेलु टोलीलाई हराउँदै थप मेहनत गर्नुपर्ने देखिन्छ। असम्भव भने छैन, किनभने यस्ता धेरै खेल रहेका छन् जसमा वरीयता भन्दा माथिका टिमलाई हराइएका। टोलीको रणनीति र खेल शैलीले नतिजालाई निर्धारण गर्ने गर्छ। नेपालले पहिलो पटक प्रो लाइसेन्स प्राप्त विदेशी प्रशिक्षकको रूपमा प्यान्ड्रिक डे वाइडलाई भित्राएको छ। यसै छनौट प्रतियोगितामा डेब्यू गरेका प्यान्ड्रिक र नेपालको असली परीक्षाको रूपमा आजको खेललाई हेरिएको छ। धन्यवाद। यस्तै यस्तै ताजा समाचारको लागि नेपाल पोस्ट हेर्दै गर्नुहोला।